अब त कक्षा 10 को एसईई परीक्षा आउन पनि धेरै दिन बाँकी छैन र यो समयमा धेरै विद्यार्थीहरूलाई लाग्न सक्छ कति घण्टा पढ्ने, कसरी पढ्ने, के पढ्ने, हैन, केही पनि आउँदैन, अरूले यसरी पढिएको छ भनेको छन्, अरूले यसो गर्छु भनेको छन्, त्यो अरूको सुन्दा सुन्दै तपाईँहरूको पनि समय गइरहेको छ। र तपाईँहरू अब दिन गन्दै बस्नुभयो भने पनि धेरै दिन छैन एसईई आउन, अब 30-35 दिन त्यही हो। अनि यो भिडियो बनाउँदासम्म र तपाईँहरूसँग यो भिडियो आइ नै पुग्दासम्म चाहिँ समय अझै घट्दै घट्दै गइरहेको हुन्छ। र यो समयमा चाहिँ धेरैले भन्छन् तपाईँहरूले चाहिँ रुटिन यो फलो गर्नु होला, यसो गर्नु होला भनेर। र मैले पनि कुनै समयमा गर्थेँ, होइन, मैले पनि रुटिन बनाउँथेँ, तर मबाट कहिले पनि फलो हुँदैन थियो। त्यसैले मैले तपाईँहरूलाई रुटिनको लागि चाहिँ सजेस्ट गर्दिनँ, तर तपाईँहरू रुटिनभन्दा तपाईँहरूले एउटा गोल सेट गरेर पढ्ने गर्नुहोस्, जुन चाहिँ धेरै टपरहरूले पनि, होइन, मैले पनि आफूले क्लास 10 मा पढ्दा मैले पनि कहिले पनि रुटिन फलो मबाट हुँदै हुँदैन थियो। हेर्नुहोस्, अब बिहान 5 बजे उठ्छु, 6 बजे उठ्छु भन्थेँ, अनि उठ्दा चाहिँ म 7:30 हुन्थ्यो, अनि टेन्सन मात्रै लिएर झन् आफ्नो कन्फिडेन्स पनि गिर्थ्यो। त्यसैले तपाईँहरूले रुटिन तपाईँहरूबाट फलो हुँदैन। हेर्नुहोस्, न तपाईँ अरूबाट हुन्छ न कसैबाट हुन्छ, होइन, मैले भन्न सजिलो छ, नत्र यो रुटिन फलो गर्नुहोस् भनेर यो रुटिन दिन मैले सक्छु, यो रुटिन तपाईँहरूले फलो गर्नु होला भन्छु, तर त्यो रुटिन फलो हुँदै हुँदैन, कसैबाट पनि हुँदैन। त्यसैले यो समयमा चाहिँ तपाईँहरूले चाहिँ त्यो रुटिन फलो भएन भने आफूलाई चाहिँ आफ्नो कन्फिडेन्स गिर्छ, अनि आफूले गर्न सक्ने काम पनि गर्न सकिँदैन। त्यसैले के गर्नुहोस् भन्दाखेरि एउटा गोल सेट गर्नुहोस्, प्रत्येक घन्टाको अथवा एक दिनको गरेर, यो दिनमा चाहिँ म यो कभर गर्छु, अथवा मैले यो सब्जेक्ट पढ्छु, मैले आज नेपाली पढ्छु, इङ्ग्लिस पढ्छु, म्याथ पढ्छु, साइन्स पढ्छु, अनि कुनै एउटा सब्जेक्ट पढ्छु, अथवा आज मैले म्याथको पुरै फर्मुला रिभिजन गर्छु भनेर पढ्नुहोस्। अनि हो यस्तो खालको एउटा केही गोल सेट गर्नुहोस्, हो त्यसरी पढ्नुहोस्। तपाईँहरूलाई रुटिनभन्दा यो ठिक हुन्छ। मैले त्यो चाहिँ आफूले भोगेको र अरूबाट पनि बुझेको कुरा, किनकि यो रुटिन चाहिँ धेरैको विद्यार्थीहरूको चाहिँ फलो हुँदैन। र अर्को कुरा भनेको चाहिँ धेरै विद्यार्थीहरूले आफूहरूले यसरी पढेर नम्बर ल्याए, टपरहरूले उसरी पढेर नम्बर ल्याए भनेर धेरै कुराहरू सोसियल मिडियामा आउँछन्। तपाईँले गएर how to top the class 10 भनेर सर्च गर्नुभयो भने सबैका आफ्नै पुरा स्ट्रेटेजीहरू आउँछन्, तर त्यो तपाईँहरूको लागि फलो हुँदैन है। मैले पनि बुझेको कुरा हेर्नुहोस्, मैले पनि त्यो अरूको कसैको फलो गर्दिनँ, मेरो नम्बर कमै आओस् तर मैले अरूको फलो गर्दिनँ, किनकि मैले अरूको फलो गरेँ भने झन् मेरो आउने नम्बर पनि आउँदैन। किन भन्दा तपाईँहरूले आफ्नो लागि आफ्नो बाटो तयार गर्नुहोस् कि जो टपरले तपाईँलाई टिप्स दिइरह नि, उसले उसको पर्सपेक्टिभबाट दिइरहेको छ, उसलाई त्यो सुटेबल छ, उसलाई त्यो आफूले चाहिँ लागू गर्न आफ्नो डेली लाइफमा चाहिँ त्यो अप्नाउन सजिलो होला, तर तपाईँहरूकोसँग समय मिल्दैन, यो वातावरण मिल्दैन, होइन, तपाईँहरूसँग त्यो सबै कुरा नमिल्न सक्छ। त्यसैले तपाईँहरूले आफूले हेर्नुहोस् कि म केमा कमजोर छु, मैले केमा चाहिँ आफ्नो बेटर आफ्नो चाहिँ दिनुपर्छ, होइन, मैले चाहिँ के सुधार गर्नुपर्छ, म चाहिँ कुन ठाउँबाट चाहिँ अगाडि बढ्नुपर्छ भनेर त्यो तपाईँहरूले आफूले सोच्नुहोस्, होइन। अरूले यसो गर्यो उसो गर्यो भन्नेमा छोडिदिनुहोस्, अरूले उसरी नम्बर ल्यायो यसरी नम्बर ल्यायो होइन कि तपाईँले कसरी ल्याउन सक्नुहुन्छ आफ्नो बारेमा सोच्नुहोस् कि त्यो अरूको होइन। मेरो पनि यो भिडियो हेरेर तपाईँलाई काम छैन, तर यति कुरा चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ मैले भनेको छु है त, मैले तपाईँहरूको टाइम वेस्ट गर्न खोजेको होइन। त्यसैले यो दुईवटा कुराहरू मेन भनेको एउटा अर्काको सुन्दै नसुन्नुहोस्, तपाईँले आफ्नो लागि आफ्नो सुन्नुहोस्। अनि केही नजानेको छ भने बल्ल युट्युबमा आउनुहोस्, सर्च गर्नुहोस्, हेर्नुहोस् सरहरूको भिडियो, होइन, राम्रो राम्रो टिचरहरूले नेपालमा पढाउनुहुन्छ, उहाँहरूलाई चिन्नुहोस्, होइन, कुनै एउटा टिचरलाई फलो गर्नुहोस्। त्यो चाहिँ तपाईँहरूको एसईईको यो अन्तिम समयमा मान्ने टिप्स हो। यो समयमा तपाईँहरूले चाहिँ आफूहरू चाहिँ धेरै धेरै नडुल्नुहोस्, जताततै डुलेर काम छैन हेर्नुहोस्। त्यसैले कुनै एउटा फिक्स एउटा कोही टिचरलाई समात्नुहोस्, त्यो टिचरको चाहिँ मैले सबै फलो गर्छु भन्नुहोस्, चाहे जो पनि हुनसक्छ नेपालमा, होइन, फ्रीमा जो जसले पढाउनुहुन्छ युट्युबमा त्यो सबै उत्कृष्ट हुनुहुन्छ र उहाँहरूको फलो गर्नुहोस् र अगाडि बढ्नुहोस्। र तपाईँहरूले अब रुटिनभन्दा पनि गोल बनाएर पढ्न खोज्नुहोस्। यो मैले खास दिन खोजेको कुरा यही हो, किन भन्दा धेरै विद्यार्थीहरूले चाहिँ अब कसरी पढ्ने, कति घन्टा पढ्नुपर्छ, के पढ्नुपर्छ भनेर सोध्नु भएको थियो। अब के के पढ्नुपर्छ भनेर त मैले भिडियोहरू बनाइदिएको छु, तर कसरी पढ्ने, होइन, रुटिन बनाउने कि गोल बनाएर पढ्ने भनेर चाहिँ यो आज मैले पहिलोपटक भिडियो बनाएको थिएँ। र तपाईँहरूलाई पनि केही त्यस्तो डाउटहरू छ, त्यस्तो केही छ भने तपाईँहरूले मलाई सोध्नुहोस् भनेको छु, तपाईँहरू नडराउनुहोस्, होइन। मैले धेरैको रिप्लाई चाहिँ दिएको छु। यो फेसबुक आइडी हो, मैले भर्खरै खोलिदिएको, यो तपाईँहरूको लागि नै यो एडुपिथ नेपाल भनेर सर्च गर्नु होला। यहाँ तपाईँहरूका समस्याहरू के के छन् त्यो समाधान गर्न खोज्छौँ। र धेरै विद्यार्थीहरूले मलाई फ्रेन्ड रिक्वेस्ट पठाउँदै म्यासेज गर्दै गर्नुभएको छ, मैले सबैको रिप्लाई दिन सकिरहेको छैन, तर सेलेक्ट गरेर केही केहीको चाहिँ दिइरहेको छु। र तपाईँहरूको पनि त्यस्तो केही समस्या ठुलो छ भने मैले त्यो पनि रिप्लाई दिनेछु भन्दा यहाँबाट बिदा हुन्छु। र केही छ भने नि यो फेसबुक आइडीमा फलो गरेर मलाई म्यासेज गर्नुहोस्, यहाँबाट चाहिँ तपाईँहरूको समस्याको समाधान चाहिँ पाउन सक्नुहुन्छ भन्दै यहाँबाट बिदा भएँ। र अन्तिम समयमा मेहनत एकदमै धेरै गर्नुपर्छ, आत्तिने होइन, अरूले के गरेको छ भन्ने पनि होइन, तपाईँहरूले के गर्नुहुन्छ त्यो सोच्ने हो र अगाडि बढ्ने हो, मेहनत गर्ने हो अनि राम्रो नम्बर ल्याएर उत्तीर्ण हुने हो कक्षा 10। आत्तिने होइन र अरूलाई पनि अत्ताउने होइन, होइन, आफ्नो घर परिवारलाई पनि टेन्सन दिने होइन भन्दै यहाँबाट बिदा हुन्छु। हस्त नमस्ते, फेरि भेटौँला अर्को भिडियोमा है त।